यो व्यवस्था नखालेसम्म जोसुकै आओस्, जुनसुकै रानीको बाना आओस्, केही हुनेवाला छैन।
प्रशासन सब आयल छै, ई प्रशासनके काम कर्तव्य छै कि गाय खाय वाला के मंदिर में नहीं जाय दै के छै, प्रशासन के रोकऽ के छै। हम सब।
दर्शन नमस्ते सेवारो सम्पूर्णमा। मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने नेपालमा सरकार छ र कानुन छ भने यो दुईवटा भत्वालाई चाहिँ सरकारले किन छाडा छोडिरहेछ, खुल्ला साँडे जस्तो किन छोडेको हो भन्ने मलाई चित्त नबुझेको हो क्या। जसलाई जे मन लाग्यो त्यही बोलेको छ, बिना तथ्य बिना प्रमाण मान्छेलाई गाली गलोज गर्ने, धर्मको नाममा आतङ्क मचाउने। धार्मिक स्थल भनेको कुनै एक व्यक्ति कुनै एक समुदायको मात्र होइन, तर पनि राज्यले यिनीहरूलाई चाहिँ व्यवस्था गरेर चाहिँ जे मन लाग्यो त्यही बोलेको छ, बिना तथ्य बिना प्रमाण जसलाई जे मन लाग्यो त्यही बोल्दा नि हुन्छ। र अर्को भत्ता चाहिँ पार्टीको नाममा चाहिँ समाजको शान्ति सुरक्षा भङ्ग गरेर चाहिँ खुलेआम नेपालको कानुनलाई च्यालेन्ज दिएर हिँडेको छ। र पनि सरकारले त्यतातिर ध्यान दिँदैन, यिनीहरूलाई कारबाही गर्दैन भने भोलि गएर यिनीहरूको टाउको गायब भयो भने सरकारले खोज्न पाउँदैन, कसैलाई कारबाही गर्न पाउँदैन। मेरो भनाइ त्यति मात्रै हो। यदि त्यसो हुन नदिनको लागि चाँडोभन्दा चाँडो यो दुईटा भतुवालाई समातेर चाहिँ यिनीहरूलाई लगाम लगाउनु होला, नत्र भने यसरी नै बिना प्रमाण बिना तथ्य बिना कारण यसरी मान्छेको अपमान गर्ने, समाजमा चाहिँ आतङ्क मचाउने यस्ता अराजक गतिविधि गर्यो भने यिनीहरूले दुःख पाउनेछ। यही भन्न चाहन्छु। तपाईँहरू आफ्नो विचार कमेन्टमा राख्नुहोला। Thank you so much.